झरनामा यो हो बिरेखोला झरना, बाजुराको भाइरल ठाउँ के छ कस्तो तपाईँले देख्न सक्नुहुन्छ। बर्खा लागेपछि यस्तै देखिन्छ बिरेखोला झरना। तपाईँहरूलाई पनि बिरेखोला झरना हेर्न मन लाग्छ भने बिरेखोला झरना आउनु होला र बिरेखोला झरनामा रमाइलो छ गाइज। तपाईँहरूलाई स्वागत छ बिरेखोला। हेलो गाइज, फाइनली हामी बिरेखोला पुग्यो गाइज। अटो सटो गइसक्यो। अब म तपाईँहरूलाई देखाउने छु बिरेखोलाको झलक। बिरेखोला के कस्तो छ तपाईँहरूलाई म देखाउनेवाला छु। बिरेखोला, हामी बिरेखोलाको पुल हो यो। अब हामीले झरना माथितिर जानुपर्छ, ठ्याक्कै मेरो पछाडितिर यो खोला पछाडिबाट देखाइरहेको छु। र गाइज अब म झरना देखाउँछु तपाईँहरूलाई। हेलो हाई गाइज, दर्शन नमस्ते। पुग्यो हामी बिरेखोला। यो हो बिरेखोला गेट र मैले 20 रुपियाँ टिकट पनि काटिसकेको छु। भित्र छिर्न 20 रुपियाँ टिकट चाहिँदो रहेछ। र यही खोला हो, यही पुल हो। हामी अब अटो ल्याएर आएछौँ। अटो अहिले झोडाङ्गातिर गएछ। र गाइज अब यही बाटो हो, म तपाईँहरूलाई देखाउने छु बिरेखोला झरना के कस्तो छ र सबैको भाइरल भएको ठाउँ। ए पवन, त्यो स्वस्तिकाको हातमा, स्वस्तिकालाई हमाइराख। र गाइज गर्मी छ, मैले साथी नपाउँदा मैले केटाकेटीले लिएर आएको छु सबै। र पहाडतिर बर्खा लाग्यो, बर्खा लागेपछि जहिले यो झरना आउँछ, हिउँदो चाहिँ सानो हुन्छ, बर्खा ठुलो, त्यसैले उकालो हिँड्न गाह्रो छ। म झरना नजिक पुग्न आँटेँ गाइस। म झरना नजिक पुगिसकेँ र झरना यसरी देखिन्छ टाढाबाट दह्रो। र यहाँसम्म पानी आउँदो रहेछ झरनाको। यहाँ पुल पनि छ जस्तो छ। तर यो चाहिँ सबैजनाले मन पराउने, सबैजना आउने ठाउँ भएकोले म पनि आज आउँ भनेर आएको। र गाइज यस्तो छ बिरेखोला झरना। म बिरेखोला झरनामा आइपुगेँ। गाइज तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद। आजको भिडियो यति नै, बाँकी अर्को भिडियोमा अवश्य। फाइनली गाइज बिरेखोला झरना पुग्यो गाइज। यस्तै हो, पानी यहीँसम्म नि पुरै टाढासम्म पानीले भिजाउँदो रहेछ। डर लाग्दो रहेछ त्यहाँ पारी जान। र म चाहिँ डराएँ गाइज है, म चाहिँ जान सकेन। अब यताबाट फर्क्यौँ हामी चाहिँ घर जाने। अब हाम्रो गाडी आउने बेला पनि भयो र नेपालको झन्डा पनि देखाउँछु तपाईँहरूलाई, राष्ट्रिय झन्डा र के कस्तो छ। र यस्तै हो गाइज। मेरो छोरी कुसुम बोहरा पनि आएको छ र झन्डा यतै हो। ल हामी चाहिँ लाग्यौँ, बाई।